पालिका प्रमुखको पदहरू त्यो त गर्न हुँदैन भनेर पहिल्यै भोलिएको छ। त्यसैले अधिकांश माओ काङ्ग्रेसी कार्यकर्ता, नेता, शुभचिन्तकको भनाइ चाहिँ यो राजीनामा धेरै छोटो समय 50 दिनको मात्रलाई हेरेर हामीले निचोडमा पुग्नु हुँदैन भन्ने किसिमको कुरा हुँदाहुँदै पनि
अब अलिकति यो जसरी राजीनामाको विषय बाहिर आएसँगै नेपाली कङ्ग्रेसले निर्वाचनको जुन पराजय भोग्यो यसलाई कर्मकाण्डी ढङ्गले मात्रै अगाडि सार्छ कि या यो चाहिँ एउटा त रोए जस्तो गर, म कुटे जस्तो गर्छु मात्रै नेपालको हुन्छ कि भन्ने किसिमको चर्चा पनि छ, के भन्नुहुन्छ?
के अरे म रुन्छु तिमी कुट्नु भन्नुभन्दा पनि यो निर्वाचनमा चाहिँ यो किसिमको नेपाली काङ्ग्रेसको मात्र होइन, अरू पार्टीहरू पनि स्थापित पार्टी जसको ग्रासरुटसम्म सङ्गठन थियो, त्यो हुँदाहुँदै पनि कतिपय ठाउँमा चाहिँ जति क्रियाशील सदस्य छ त्योभन्दा कम भोट आएको छ। हाम्रो मात्र होइन, झन् एमालेको त परिस्थिति झन् हाम्रोभन्दा पनि बढी समस्या उहाँहरूको सङ्गठनमा देखिएको छ। त्यसैले अब यो समीक्षाको साथसाथै हामीले अबको नेपालको राजनीति मात्र होइन, अब नेपालको हाम्रो राजनीति र अब जनतामा पुग्ने प्रचार गर्ने शैलीमा पनि विशेष गरेर यो नयाँ टेक्नोलोजीहरू जुन हिसाबले हामीले प्रयोग गर्नुपर्ने थियो, हामीले यसलाई धेरै समयदेखि बेवास्ता गर्दै आएको थियौँ। तर यसलाई अलिकति केन्द्रित भएर अब हाम्रो चुनावको यो टेक्नोलोजी, सोसियल मिडियालाई पनि हामीले कसरी प्रयोग गर्ने, जुन हिसाबले हामीले सोसियल मिडियालाई चुनावमा प्रयोग गर्नु पर्थ्यो त्यो गर्न सकेनौँ।
यो।